यो चाहिँ हामीलाई यो चाहिँ खाँडादेवी चाहिँ तपाईँको सङ्कट पर्दा सम्झिने, हामीले चाहिँ हिँड्दा चाहिँ कहीँ कतै जाँदा ठेस लाग्दा आयामा भने जस्तै हामीले अप्ठ्यारो कहीँ पनि चाहिँ तपाईँको साह्रो गाह्रो कुनै पनि चाहिँ समस्याहरू पर्दा खाँडादेवी सम्झिने भएको कारणले यो चाहिँ त गाह्रो साह्रोमा सम्झिँदा समाधान भएको कारणले यो चाहिँ अप्ठ्यारोमा चाहिँ सम्झिने एउटा चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो पनि समाधान गर्ने चाहिँ खाँडादेवी भएको कारणले हामीले सबै दुःख कष्ट पर्दा खाँडादेवीले सम्झिने गर्छ।
हामीले चाहिँ भनौँ न अब हाम्रो पुर्खादेखि गरिरहेको हाम्रो हजुरबाहरूले त वर्षमा एक वर्ष बन्दी जस्तो मान्थ्यो हेर्नुहोस् है। वर्ष मान्दा के हो भने यहाँको चाहिँ भगवती महारानीको शक्ति भनेको मान्छेलाई कुनै अन्त्य आपत पऱ्यो भने सम्झिएपछि सर्लकै तपाईँ उहाँले पार गरिदिनु। कुनै मुद्दा मामला पऱ्यो यो पनि पार लगाइदिनुहोस्। कुनै अब के अरे अन्त्य अवस्था पर्छ नि तपाईँको चाहिँ कुनै अब भिरको वडा भयो, यस्तो कोसीबाट यस्तो पानीमा पऱ्यो भने महारानीले सम्झाएर सर्लकै उहाँले त्यो पार गरिदिनु उहाँले उहाँको शक्ति भयो भने तपाईँ वर्षबन्दी मान्ने गरेर कि यो हाम्रो चाहिँ बाबुबाजेहरूले चाहिँ वर्षबन्दीहरू वर्षमा एकचोटि दसैँमा चाहिँ हामीले जहिलेसुकै पनि बोका भाले लिएर आउँथ्यो कि हाम्रो बाजेहरूले नि।
वर्षबन्दी भने चाहिँ कस्तो?
अब दसैँमा अगाडि भ्याइन भने नौमी दिन चाहिँ अनिवार्य आउँथ्यो। त्यही भएर यहाँको लागि चाहिँ अति नै विश्वासै छ।